फास्ट ट्र्याकमा गऱ्यो भने धेरै समय लाग्दा 1.5 महिना हो, त्यतिभित्रमा त यो मुद्दा कायापलटै भइहाल्छ। जसले पीडित नाबालिकाको शरीर परीक्षण गर्यो नि, त्यो डाक्टरलाई अदालतमा झिकाउन आदेश गराउनुपर्छ बेन्चबाट।
सकारात्मक पहलको रिफ्लेक्सन अब अदालतको चार दिवारभित्र देखिनेछ। उहाँको कालो कोट अब पल शाहजीको इन्साफको पक्षमा प्रदर्शन हुनेछ भन्ने मैले आशा गरेको छु। पैसाको लोभमा पल शाहजीको करियरमाथि खेलवाड गर्ने वकिलहरूको सन्दर्भमा मलाई गाउँघरतिर भनेको एउटै कुरो याद आयो, यदि कोलमा तेल आएन भने नयाँ पिना फेर्नु। कुनै छुच्चो क्षुद्र र पलजीलाई समाप्त पार्न चाहने व्यक्तिले आफैले रेकर्ड गरेर मिडियालाई एभाइलेबल गराएको भन्ने कुरा छ। हामीले काम तमाम गरिसक्यौँ, केटो 12 देखि 14 वर्ष गयो भन्नुभयो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने सर र प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पछिल्लो समय चर्किएको विवाद पल शाह सम्बन्धी जानकारी लिनको लागि हामी आइपुगेका छौँ। आज भर्खरै आन्दोलन पनि भएको छ पल शाहको न्यायका लागि। त्यहाँ चाहिँ हामीले यज्ञमणि सरलाई चाहिँ देखेनौँ, यो बारेमा पनि केही विचार राखिदिनु होला। दुवैजनालाई स्वागत गर्दै यो विषयमा बोलिदिनु आग्रह गर्छु।
धन्यवाद। अदालतमा चलेको मुद्दामा यज्ञमणि सरलाई जुलुसमा देखिँदैन।
यस्तो उहाँ अधिवक्ता हुनुहुन्छ, अधिवक्ताको भाषणभूषण, अधिवक्ताको प्रवचन, अधिवक्ताको बहस अदालतको चौघेराभित्र हुन्छ, परिसरमा हुन्छ। हामी आन्दोलनकारी हुन पनि मिल्यो, अभियान चलाउन पनि मिल्यो। मैले कालो कोट लगाएको छैन, संयोगले हुन त उहाँ पनि छुट्टीमा हुनुहुन्छ होला, घर नजिकै हुनुहुन्छ, त्यसकारण कालो कोट बिर्सिनु हो। तर मैले त कालो कोट लगाएँ भने पनि म वकिल होइन, उहाँ नलगाए पनि वकिल हो। त्यस कारणले गर्दाखेरि वकिलले वकालत गर्ने हो र यज्ञमणि सर जस्तो कानुनको विषयमा रौँ चिरा केलाएर तथ्य र प्रमाणसहित बोल्ने र इथिकल व्यक्ति मैले आफ्नो जीवनमा कमै देखाएको छु।
यो जस्तो अदालतले एउटा निर्णय गरिसकेको विषयमा पनि यसरी आन्दोलन गरेर चाहिँ एउटा चाहिँ मर्यादा विपरीत जानु के जायज छ, यो चाहिँ मैले यज्ञ सरलाई चाहिँ सोध्न चाहेँ।
यो देशमा के विषयमा मर्यादा रहेर संसद विघटन हुँदाखेरि बानेश्वरमा जुलुस हामीले लायौँ, अदालतभित्र चाहिँ ऊ प्रधान न्यायाधीश राजीनामा दे, घुसिया न्यायाधीश राजीनामा दे भनेर सर्वोच्चभित्र जुलुस लाएर हामी नै वकिल हिँड्यौँ। हाम्रै वकिलहरू अदालत बारमा चाहिँ बक्का बक बक्सिङ हानाहान खेले। भनेपछि अब यो देशमा केलाई इथिक्स मान्ने केलाई इथिक्स नमान्ने भन्ने कुरा पनि यसको व्याख्या विश्लेषण छुट्टै हुने भयो। अब मुख्य कुरा चाहिँ के हो भने यो देशमा राजनीतिक परिवर्तनका नाममा अराजकता र अस्थिरताको चाहिँ अलि राम्रै मलजल भयो। अब त्यसो भएका कारण जिम्मेवार निकायले आफ्नो जवाबदेहिता पुरा नगरेपछि सचेत र तपाईँहरू जस्ता पढे लेखेका मान्छेहरू सडकमा आउनुदेखि बाहेकको विकल्प नभएर कानुनका व्यवस्था भन्दा पनि आफ्नो पीडा पोख्नका लागि चाहिँ आफ्नो संविधानले प्रदान गरेको वाक स्वतन्त्रताको हक प्रयोग गरे हो भन्ने अर्थ गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको मैले चाहिँ देखेँ है पुण्यजी।
ठिक हो, ठिक हो। र एक हिसाबले भन्नुपर्दा पलजीकै हकमा भन्दा हुन त कानुनको व्याख्या उहाँले गर्नुहोला, हामीसँग लिमिटेड टाइम छ, बढी उहाँ नै बोल्नुहुन्छ। मैले यति कुरो भनौँ कि जुन ढङ्गको आदेशको हामीले एक्सपेक्टेसन गरेका थियौँ, उहाँसँग मैले ब्याक टु ब्याक टेलिफोन पनि गरेको थिएँ, हामी दुवैजना अपडेटमा थियौँ। पोखराबाट के आउँछ, पोखराबाट साँच्चै शुभ समाचार जसले पलजीलाई अहिले धरौटीमा रिहा भएर वा साधारण तारिकमा रिहा हुने त सम्भावना कम थियो, धरौटीमा रिहा भएर केस लडिरहने अवसर उहाँले पाउनुहुन्छ कि भनेर खुब कामना गऱ्यौँ। तर दुःखका साथ भन्नुपर्छ त्यस्तो खालको आदेश आएन। दुई कारणले मेरो सम्मानित अदालतप्रतिको विश्वास धर्म आयो यज्ञमणि सर। एउटा निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको गेम चेन्जर प्रोग्राम हो र जसले अन्तर्राष्ट्रिय विमानहरू अहिले दुई तले छन् जो टिआईमा पनि अवतरण गर्न सक्दैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हो, त्यसको लागि निजगढ सबभन्दा सर्वाधिक योग्य हुन्छ भनेर जनता सरकारले छनौट गरेको परियोजनाको विषयमा कार्यकारीको क्षेत्राधिकारमाथि न्यायालय घुस्यो र यो कुरोमा हामीले विशेष आपत्ति गऱ्यौँ र मिल्छ भने हामी भ्याकेटमा पनि जाने अथवा फुल बेन्चले गरेको निर्णय हो पूर्ण इजलासले, त्यस विरुद्ध यदि सकिन्छ भने नयाँ ऐन बनाएर जाने हो कि संसदबाट अथवा भ्याकेटमा पुनरावलोकनमा जाने, त्यो विषय छलफलको क्रममा होला, सरकार जाला अथवा पर्सनली जान मिल्ला। अर्को चाहिँ पल शाहजीको कुरा, टटकारो कुरा, तपाईँलाई एउटा कुरा भन्छु, नाबालिका भनिने पीडित गायिकाले पनि बारम्बार अब अहिले पछिल्लो समयमा मलाई कुनै करणी भएको छैन, केही पनि भएको छैन भन्नुभयो। सबभन्दा बलियो एभिडेन्स चाहिँ के मानियो रे भने त्यो जो अडियो आएको छ त्यो अडियोलाई सबभन्दा ठुलो प्रमाण, जहाँ पलजीको टटकारो भोइस छ र उहाँले स्वीकार्नु पनि भएको छ, फरेन्सिक ल्याबमा पनि लानु परेन त्यसलाई। उहाँले के भन्नुभएको छ भने त्यो अडियोमा अब तिमी प्रेग्नेन्ट भएनौ, अरू कुरा भएर के भयो त भन्ने कुरो आयो। तर मैले सुनेको एकजना निर्देशकले निर्माणाधीन आफ्नो सिनेमा फिल्मको लागि डायलग डेलिभरीको कहिलेकाहीँ के हुन्छ भने हामी यसै युट्युबमा बोल्छौँ तर सिनेमाको लागि यी कुराहरू काबिल हुँदैनन्, त्यहाँ ब्याक टु ब्याक दसौँ पटक डायलग दोहोऱ्याउनु पर्ने हुन्छ। हो, त्यही डायलग दोहोऱ्याउने क्रममा भएको रेकर्डलाई एकजना कुनै छुच्चो क्षुद्र र पलजीलाई समाप्त पार्न चाहने व्यक्तिले आफैले रेकर्ड गरेर मिडियालाई एभाइलेबल गराएको भन्ने कुरा छ। एनिवे, अब हामी आशा गर्छौँ आदेश त अहिले पल शाहजीको प्रतिकूल आयो, फैसला आउँदा अनुकूल आउला र अहिले व्यापक जनगुनासो उहाँ यहीँ हुनुहुन्छ, वकिलहरूप्रति छ। पल शाह भन्न नजानेर पल थापा भन्ने अनि राम्रो सब बहस पनि नगर्ने, फीको बढी चिन्ता गर्ने। मैले त भनिरहेको छु, यदि कुनै साथी क्यामेराको अगाडि आउनुहुन्छ भने म एउटा टिकटक चाहिँ बनाउँछु कमसेकम, उहाँले मेरो तर्फबाट 10,000 म खाइ नखाइ उहाँलाई पल शाहजीको केस लड्नुहोस् भनेर 10,000 पारिश्रमिक दिन्छु। लाखौँ दिन तयार मान्छे पनि छन्, तर पैसाको लोभमा पल शाहजीको करियरमाथि खेलवाड गर्ने वकिलहरूको सन्दर्भमा मलाई गाउँघरतिर भनेको एउटै कुरो याद आयो, यदि कोलमा तेल आएन भने नयाँ पिना फेर्नु, यदि न्याय सम्पादन ठिक ढङ्गले हुँदैन र विद्वान अधिवक्ताहरू नै लरबराउनुहुन्छ, ल्याङ्ग्रे पारा देखाउनुहुन्छ भने उहाँहरू जस्तो सक्षम काबिल टप वकिलहरू राख्नु पर्यो। मेरो भनाइ यही हो।
के यही कारणले हो त, फिकै कारणले हो त यो यज्ञ सरलाई मैले सोध्न चाहेको प्रश्न?
श्रीमान श्रीमतीको सम्बन्ध मिलिरहेका बेला घरमा जेसुकै भए पनि श्रीमान श्रीमतीको विरोध गरिँदैन होला नि मिडियामा आएर हो। त्यसो भएकाले मलाई यो प्रश्न के हुन्छ भने म आफू कानुन व्यवसायी, आफ्नो इथिक्स छ, धर्म छ, मैले कोही वकिलको सन्दर्भमा चाहेर पनि विरोध गर्दिनँ भनेपछि म चाहँदै चाहदिनँ, नम्बर एक। नम्बर दुई, अब फीको बारेमा उहाँहरूले के कस्तो चाहिँ आफ्नो इच्छा जाहेर गर्नुभयो त्यो मलाई थाहै छैन। नम्बर तिन, अब पब्लिकले अथवा एउटा समाजका जिम्मेवार नागरिकले यी कुराहरू उठाइसके पछाडि त्यो विषय विचरणीय चाहिँ रह्यो होला फेरि, तर लिमिटेसनका कारण म यो तर्फ बोल्दिनँ। उहाँहरू काबुल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, उहाँहरूले आफ्नो प्रस्तुति राम्रै गर्नुभयो होला भन्ने आशावादी छु, भोलि पनि गर्नुहुन्छ होला भन्ने आशावादी छु।
जस्तो पुण्य सरले भर्खर भनेअनुसार चाहिँ त्यो अडियोको कारण होइन, त्यो अडियो जुन चाहिँ फिल्मबाट डबिङ थियो, फिल्मको डबको लागि बोलिएको आवाज थियो, कसैले चाहिँ त्यो सकाउनको लागि एउटा षड्यन्त्र रचेको हो भनेर पनि भन्नुभयो। कि यही कारणले गर्दा पललाई चाहिँ ढिला गरिएको हो कि रिहाई गर्न, या उहाँले राखेको माग चाहिँ पुरा नभएको यही कारण हो त?
दुईवटा कुरा, एउटा त्यो सिँढीको सन्दर्भमा गहिरो गरिकन यो मुद्दामा इन्भेस्टिगेसन भएन, वकिलहरूले पनि त्यसमा चाहिँ गर्नुपर्ने कुरा अगाडि नबढ्या होला, त्यो भित्र के गरे। दोस्रो कुरा, यसलाई दुईटै एङ्गलबाट हेर्नुहोस्। एउटा त ऊ जीवनभर तपाईँको म जसरी एउटा वकालत गर्छु त्यसरी ऊ पेसामा सधैँ फिल्मका डायलग बोली हिँड्ने मान्छेलाई कहाँ कहाँका डायलग कसले चोरेर ल्याएर कहाँ कहाँ राख्यो शब्द पो उसको हो त, कुन परिस्थितिमा कुन प्रयोजनमा भन्ने सन्दर्भमा त्यो मिसिलमा बयानै गराइएको छैन। दोस्रो कुरा चाहिँ के छ भने बडा अचम्म चाहिँ होइन, प्रेग्नेन्ट त भएको छैन नि भन्नुको अर्थ चाहिँ होइन यहाँ सेक्सुअल रिलेसन भइ नै सक्यो भनेर कसरी अर्थ गर्न मिल्छ भने, यो भने त जेठ भनियो भने एदेखि चाहिँ जेठभन्दा अगाडि सबै बोलिसक्यो भन्ने अर्थ हुन्छ र। कोही व्यक्तिले ज्ञ भनिदियो भन्दैमा कदेखि अरू सबै शब्द 35वटा अघि उच्चारण गरेछ भन्ने हुन्छ भने तिमी प्रेग्नेन्ट भयो कि छौ त छैन त भन्नुको अर्थ होइन सेक्सुअल रिलेसन चाहिँ भयो नि त भन्ने यस्तो यस्तो अर्थ होला गाउँमा चाहिँ गरिएला। कानुनको व्याख्याका आफ्ना सिद्धान्त छन्। कानुनको व्याख्याका सिद्धान्तमा चाहिँ के हो भने हामी चाहिँ ट्वाक्कै हेर्छौँ क्या, ए यसो भन्यो भने यसको अर्थ यस्तो लाग्छ होला भनेर बजारिया तर्कशास्त्रका आधारमा अदालतले इन्साफ गर्दैन, आजसम्म गरेको छैन, यो मुद्दा आउने गर्न आउँदैन।
विवेक प्रयोग गर्नुपर्छ।
त्यसैले मैले यो मुद्दामा के भने भने यो जिल्ला अदालतको आदेशलाई उच्च अदालतले सदर गर्दा लिएका जे जे आधार छन् यी कानुनका मान्य सिद्धान्त विपरीत छन्।
स्थापित सर्वोच्च अदालतका नजिरभन्दा बाहिर छन्। अन्तर्राष्ट्रिय अभ्यास जुन हामी चाहिँ कमन लमा चाहिँ नजिरको बाध्यात्मक शक्ति हुन्छ त्यसका विरुद्धमा छन्। त्यसैले यो टिप्पणी योग्य छ, बौद्धिक रूपमा यसको टिप्पणी हुनुपर्छ र भएको छ।
जस्तो यो अब ढिला पनि धेरै ढिला, जति ढिला भयो उति यो न्याय नपाएको पनि भनिन्छ होइन। यसरी ढिला गरिनुमा या पल शाहका पक्षबाट कमजोरीपन या वकिलहरू राख्नमा चाहिँ सिलेक्ट गर्नुमा या छान्नमा चाहिँ कमजोरीपन भएको हो कि या वकिलहरूले नै मिलेमतोमा उहाँलाई फसाउन खोजिएको हो कि भन्ने पनि विभिन्न माध्यमबाट टिका टिप्पणी काटिएको छ, एउटा अड्कलबाजी काटिएको छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
अड्कल गर्नेलाई नै त्यो प्रश्न दोहोऱ्याएर सोध्नुहोला एक। दोस्रो कुरो पुण्यजी यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोला। मैले अदालत वकिलको सन्दर्भमा म कहिल्यै नेगेटिभै भन्दिनँ भनेपछि तपाईँले के प्राप्त गर्नुहोला एक। दोस्रो मैले गर्ने भनेको अदालतले गरेका इन्साफ निर्णयमा चाहिँ म बौद्धिक रूपमा टिप्पणी गर्छु। त्यसदेखि बाहेक अदालतका न्यायाधीशहरूको व्यक्तिगत चरित्रको सन्दर्भमा र कानुन व्यवसायको सन्दर्भमा हामीहरूले कानुन व्यवसाय आचार संहिताले नै हामीलाई चाहिँ आफ्नो इथिक्सभन्दा बाहिरको कुरा बोल्न नमिल्ने भइसके पछाडि यी प्रश्न चाहिँ समाजले दिने हो। म समाजकै व्यक्ति भए पनि अहिले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले तपाईँको प्रश्न आइसके पछाडि वकिलले दिने जवाफ यहाँ तपाईँले पाउनुहुन्न। अब प्रश्न अरू ल्याउनुहोस्।
यसमा यसो गरौँ, जस्तो यज्ञमणि सर कानुन व्यवसायी हुनुहुन्छ र भविष्यमा न्यायमूर्ति हुने सम्भावना पनि छ उहाँको, उहाँ पनि भोलि न्यायाधीश हुनुहोला। मैले तपाईँलाई एउटा कुरो भनौँ, जिन्जाक रुसोले ब्याक टु नेचर भन्नुभएको थियो। यो प्रकृति कति राम्रो छ, यो एउटा नेचुरल स्टोरी हो। कोइलीले कुहु कुहु गाइरहेको थियो, अहिले कता गयो उडेर, भुर्र उडेर। भनाइको मतलब के हो भने ब्याक टु सोसाइटी, सोसाइटीमा फर्केर हेरौँ। किनभने यहाँ भइरहेका जति पनि आदेशहरू छन्, जति पनि फैसलाहरू छन्, त्यसमा कानुन सम्मत र विवेक सम्मत फैसलाहरू नै सर्वप्रिय भए र सर्वग्राह्य भए। कतिपय यस्ता कुराहरू हुन्छ जो उहाँले बोल्न मिल्दैन, हामी बोल्छौँ। म तपाईँलाई भन्न चाहन्छु, चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जाग्ने मत्स्य न्याय पनि त यहाँ चलेको छ। हाम्रो मुलुकी ऐन अपराध संहिता कति प्र्याक्टिकल छ। अब यो विषयमा let's discourse debate, म यो भन्न चाहन्छु। किनभने 18 वर्षभन्दा मुनिलाई नाबालिका करार गर्दाखेरि हाम्रो संस्कृति परम्परा आदि इत्यादिको अवस्था के होला। फेरि ल ठिक छ नाबालिका नि भन्नुहोस्, तर 16 वर्षभन्दा मुनि चाहिँ सहमतिमा गरे पनि त्यो करणी मान्ने, तर 18 वर्ष मुनि 16 वर्षभन्दा माथि सहमतिमा गऱ्यो भने यसलाई चाहिँ एउटा प्र्याक्टिकल वेबाट ठिकै छ, उनीहरूको आफ्नो सम्बन्ध हो भनेर मानिदिँदा के फरक पर्छ। आज पनि म तपाईँलाई भन्न चाहन्छु, मलाई अस्ति एउटा विवाहमा निम्ता आयो, बहुत निकट करिबी एकजना मधेसी साथीको छोरीको विवाह। अब मलाई कार्ड आयो, कार्ड आइसकेपछि फोन गरेँ, काठमाडौँमै हुँदै थियो फेरि यहीँको मन्दिरमा। छोरीको उमेर त 16 वर्ष समथिङ पो रहेछ, चाँडै बिहा गरिदिन खोज्या, लगन गाँठो चाँडै गाँच्न। मैले के बुझेँ भने भोलि कुनै कुसुलेले गएर पुण्य गौतम यो नाबालिका उमेरको मान्छेको जन्ती गयो भनिदियो भने म पनि पर्ने रहेछु के, मतियारको रूप म पनि कराबज्याप हुने रहेछु।
मतियार।
त्यसैले म तपाईँलाई भन्छु, अनसन गर्न नदिने, महँगी घट्नुपर्छ भनेर जब अनसन बसिन्छ भने त्यतिखेर निषेधित एरियामा उदण्ड क्रियाकलाप गरेको भनेर राज्यका गृहमन्त्रीले आदेश दिने देश हो यो। फोक्काफाल अपराधीहरू, भ्रष्टाचारीहरू, तीन पुस्ते लुटेराहरू यहाँ हिँडिरहेका छन्। तर एउटा पल शाहजी जसले त्यो बेला जतिखेर लकडाउन थियो हामी सँगसँगै सिलिन्डर बोक्नुभयो र उहाँको नेचर तपाईँलाई क्रूर लाग्छ, अपराधी लाग्छ। उहाँ त माइल्ड खालको मान्छे, कुनै पाप गर्ने नेचरको मान्छे पनि होइन। सिनेमाका पर्दाका गब्बर सिंहलाई बिर्साउने अपराधीहरू चाहिँ यहाँ मजाले हिँडिरहेका छन्, सेटिङ गरिरहेका छन्। पल शाह चाहिँ सधैँभरि नाबालिकाले गएर बयान दिँदा पनि करणी भएको छैन भन्दा पनि करणी भएकै हो, होस्टाइल बयान हो, तिमी बिक्यौ, तिमीले प्रलोभनमा फस्यौ भनेर उनलाई उल्टै अभियोग लगाउने यो जुन ढङ्गको क्रियाकलाप छ, हेर्नुहोस्, यसको कारण भोलि नाबालिकाले आफूले आफूलाई माफ गर्न सकिनन् भने अलिकति विवेक पुर्याउनु पर्छ है सर। उनले यति गर्दा पनि पललाई छुटाएन भनेर उनी त अब एउटा उमेरमा छिन्, आवेशमा आएर कुनै आत्मघाती निर्णय लिइन् भने त्यसको पाप कसले बोक्छ? पाप भन्ने कुरा पनि केही होला नि त। अनि अर्को कुरो, यस्तो नहोला भन्न सकिँदैन, यो नहोस् म कामना गर्छु। मानौ मैले त्यत्रो गर्दा पनि पल शाह छुटेनन् भन्ने उनलाई भित्रै पश्चातापले पोलिदियो र उनले कुनै आत्मघाती निर्णय नलिलिन् भन्न सकिन्न। मैले यो कुरा सुनिरहेको छु घाइरो गहिरो, यस्तो नहोस् म चाहन्छु। पल शाह आफै पनि ए बाबा मैले कुनै पाप गरेको होइन, केही होइन भनेर भोलि उनी 10 ल 12 14 कति वर्ष मानौँ एउटा दुर्भाग्यवश त्यो खालको फैसला भइदियो भने उनले आत्मघात गरे, सुशान्त सिंह राजपुतको बाटोमा गए, त्यस्तो नजाउन्, आत्मघात नगरून् म चाहन्छु। त्यस्तो भयो भने त्यसको जिम्मेवार को हुने? यसमा विवेक राख्नु पर्दैन। अनि त्यसपछि च्याम्पियनका बोतल फोड्ने, चिकन चिल्ली र रोस्टमा रमाउने, अनि पल समाप्त भइसकेपछि त्यो गिद्धे भोजन गर्ने, खुसियालीमा रमाउने, सैतानी कसम खाने पल शाहलाई हामी जसरी पनि फसाएरै छोड्छौँ भनेर एकजनाले म आफैलाई फोन गरेर तपाईँहरू जति कराउनुहोस् जति चिच्याउनुहोस्, हामीले काम तमाम गरिसक्यौँ, केटो 12 देखि 14 वर्ष गयो भन्नुभयो। मैले त्यो भोइस रेकर्ड गरेर समाजमा सुनाउन सक्थेँ, तर त्यस्ता कुख्यात मान्छेलाई अमर गराउनु हुँदैन भनेर मैले केही पनि गरिनँ। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, एनजिओको उत्पात इन्ट्रेस्ट किन? किनभने डलर फल्छ यसमा र यो कुरा अन्त्य हुनुपर्छ। र म चाहन्छु अब काबिलभन्दा काबिल वकिलले बहस गरेर उहाँहरू जस्ता अधिवक्ताले यो जिम्मेवारी लिएर मलाई लाग्छ 2-3 महिना कति लाग्ला अब जिल्ला अदालतको फैसला आउन, त्यो फैसला चाहिँ पलजीको फेभरमा होस्, म यही भन्छु।
जस्तो अब तपाईँले वकिलहरूको कुरा गरिरहँदा यज्ञ सरले पनि पहिलेदेखि नै पलको बारेमा बोल्दै आउनुभएको छ, न्यायको लागि बुलन्द आवाज गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ वकिल फेर्ने फेर्ने भन्ने कुरा गरिरहँदा यज्ञ सरलाई राख्नको लागि चाहिँ एउटा चाहिँ प्रेसर, एउटा बुलन्द आवाज या पल शाहको परिवारसँग केही समन्वय केही गर्नुभएको छ कि छैन या के छ त्यसबारेमा?
एकदम त्यो विषयमा अब नयाँ छलफल सुरु भएको छ र मलाई लाग्छ उहाँलाई अनुरोध गर्यो भने उहाँ तयार हुनुहुन्छ र तयार हुनु पनि पर्छ। यत्रो बोलिसकेपछि अब उहाँले मिडियाबाजी आदि इत्यादिमा पलको शाहको पक्षमा इन्साफको इन्भाइरोमेन्ट क्रिएट गर्न धेरै ठुलो मोरल र जुडिसियरी हिसाबले पनि एक खालको सकारात्मक पहल लिनुभयो। त्यो सकारात्मक पहलको रिफ्लेक्सन अब अदालतको चार दिवारभित्र देखिनेछ। उहाँको कालो कोट अब पल शाहजीको इन्साफको पक्षमा प्रदर्शन हुनेछ भन्ने मैले आशा गरेको छु। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने याद गर्नुहोला, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ उहाँ जस्तो, उहाँ मात्रै होइन, उहाँ लगायत एक दुईजना अरू अधिवक्ता पनि हुन सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले छिटोभन्दा छिटो यो केसलाई आफ्नो हातमा लिएर पल शाहजीलाई इन्साफ दिलाउने पक्षमा जानुपर्छ।
यदि यज्ञ सर पलको वकिलको रूपमा नियुक्त हुनुभयो र जानुभयो र पलको बारेमा न्याय दिलाउन कोसिस गर्नुभयो भने कति समयसम्म, कति समय लाग्ला र कहिलेसम्म हामीले चाहिँ पललाई बाहिरबाट होइन प्रत्यक्ष रूपमा देख्न पाउँछौँ होला, भेट्न पाउँछौँ होला?
मैले भविष्यवाणी गरौँ उहाँ बोल्नु अगाडि, यदि उहाँले यो केस हातमा लिनुभयो भने मेरो मनले भन्छ 99.9%, 100% कुनै पनि कुराको ग्यारेन्टी हुँदैन। ठुलै सेटिङ रहेछ भने उहाँ पनि चित खानुहुन्छ, होइन भने उहाँले तथ्य र प्रमाणको आधारमा यो प्रमाणित गरिदिनु हुनेछ कि त्यहाँ करणी भएको छैन, उहाँलाई बाइज्जत रिहा गर्नको निम्ति उहाँको ठुलो पहल रहनेछ। एनिवे उहाँलाई सोध्नुहोस्।
यज्ञ सरलाई सेम क्वेसन मैले गर्न चाहेँ।
अघि प्रश्न के थियो?
जस्तो यज्ञ सर यदि पलको पक्षमा अब वकालत गर्नको लागि नियुक्त हुनुभयो र त्यहाँ जानुभयो भने कहिले समयसम्म, कति समयसम्म हामीले प्रत्यक्ष रूपमा पललाई भेट्न पाउला, देख्न पाउला भन्ने?
दुईटा कुरा हुन्छ मुद्दामा, एउटा बहस गर्ने वकिल र एउटा लिडिङ लयर भन्ने हुन्छ। त्यसलाई लिड कसले गर्ने भन्ने हो कि यसलाई अलिक फास्ट ट्र्याकमा गऱ्यो भने धेरै समय लाग्दा 1.5 महिना हो, त्यतिभित्रमा त यो मुद्दा कायापलटै भइहाल्छ। हेर्नुहोस्,
एक महिनाभित्र या 1-1.5 महिनाभित्र
सुन्नु न, एउटा काम बाँकी छ यसको। अब बाँकी भनेको जसले पीडित नाबालिकाको शरीर परीक्षण गर्यो नि, त्यो डाक्टरलाई अदालतमा झिकाउन आदेश गराउनुपर्छ बेन्चबाट।
त्यसबाट के चाहिँ प्रमाणित हुन्छ सर, यो विस्तृत रूपमा?
प्रमाणित म भनिदिइहाल्छु नि, त्यो रेडिमेड प्रश्न छन् मसँग, अरू कानुन व्यवसायीले के सोध्नुहुन्छ? तिनवटा प्रश्न सोध्नुपर्छ, म नभए पनि अरूले त्यही सोध्नु। प्रश्न नम्बर 1 के सोध्नु भने जसले त्यो नाबालिकाको शरीर परीक्षण गर्यो उसलाई यी नाबालिकाको हाइमन रेप्चर पलले करणी गरेका कारण भएको हो भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ भन्ने प्रश्न नम्बर 1 राख्नु। उत्तर आफै थाहा पाउनुहुन्छ, सायद डाक्टरले म सक्दिनँ भन्नुहुन्छ होला। फेरि प्रश्न दोहोऱ्याएर सोध्नु, यिनको हाइमन रेप्चर भएको दिन चाहिँ यो वारदात भनिएको अर्थात् 2078 साल वैशाख 14 गते हो भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ? त्यो पनि सम्भावित उत्तर आउन सक्ला, म सक्दिनँ। तेस्रो प्रश्न सोध्नुपर्छ डाक्टरलाई, त्यसो भए यो मुद्दामा पलले करणी गरेका कारण यी पीडिताको हाइमन रेप्चर भएको भन्ने सन्दर्भमा तपाईँ निर्क्योलमा पुग्न सक्नुहुन्न भन्दाखेरि त्यसरी त सकिँदैन। मेडिकल साइन्सले हाइमन रेप्चर हुने 50वटा कारण छन्, त्यसमध्ये एउटा सेक्सुअल रिलेसन पनि हो। अनि कतिपय यस्ता उदाहरण छन् विश्वमा, एउटा वेश्यालयमा वेश्यागमन गर्ने दिनको 7 देखि 8 जना पुरुषसँग चाहिँ सहवास गर्ने महिलाको हाइमन पनि रेप्चर नभएको उदाहरण छ। त्यसो भएका कारण यो पेरिसको उदाहरण मात्रै होइन, हाम्रा नेपालमा पनि थुप्रै यस्ता किसिमका हाइमन सेक्सुअल रिलेसन हुँदा हाइमन रेप्चर नभएको देखिएको छ। त्यसैले हाइमन रेप्चर हुनु र नहुनु चाहिँ नहुनुले मात्रै तपाईँको करणीको अपराध पुष्टि हुँदैन भन्ने डाक्टरले भनिदिन सक्ने अवस्था हुन्छ। के भन्नुहुन्छ डाक्टरले थाहा छैन, आजसम्म मैले सोधेका रेपका मुद्दामा यस्तै एन्सर पाएको छु। अब त्यो कुराले यो मुद्दाका लागि तीनवटा प्रमाण हुन्छ। एक, नाबालिका हुँ भन्ने गायिकाले अदालतमा आएर के भन्नुभयो भन्दाखेरि म कसैको दबाब र प्रभावका कारण जाहेरी दिन पुगेँ, मौकामा उजुरी दिन पुग्यो, मेरा बाउले जाहेरी दिन पुग्नुभयो, यो नामका व्यक्तिले भनेका कारण हो। त्यहाँ फेरि सवाल जवाफ नम्बर 6 लेखिया छ, सवाल जवाफ नम्बर 6 देखि सवाल जवाफ नम्बर 15 सम्म मेरो शरीरमा पल शाहले करणी गरेको छैन, मेरो भर्जिनिटीमाथि प्रश्न नउठोस्।
नामै लेखिया छ
ए बा, अहिले साबालक छन् त ल, टेक्निकल्ली हिजो नाबालक थिइन्, ऊ के भन्छन्? ऊ मानसिक सन्तुलन गुमाएकी त होइनन् नि। म भर्जिन छु, मेरो भर्जिनिटीमाथि प्रश्न नउठोस् भनेर इजलास समक्ष, यो फेरि इजलास किन इजलासमा बयान गराइन्छ? हिजो पुलिस कहाँ गरेको व्यक्तिको बयानलाई इजलासमा किन गराइन्छ भन्दा बन्द इजलासमा किन भन्दा बाहिर चाहिँ मान्छेको यस्तै दबाब प्रभावमा मान्छेले केही बोल्या हुनसक्छ।
अहिले बन्द होइन, बन्द इजलास।
सत्य के हो भनेर ईश्वरका नाममा शपथ खाएर न्यायाधीशका अगाडि सोधेका प्रश्नमा दिएको उत्तरको सन्दर्भमा विवेचना गर्दाखेरि मिसिल सम्लाउन अरू कुनै पनि कागजले वारदात पुष्टि हुँदैन के। इभन तपाईँलाई म भनिदिन्छु, वारदात चाहिँ पुष्टि हुनुपर्छ। वारदात भनेको घटना है, बुझ्ने भाषा। घटनै पुष्टि हुँदैन भने अब अपराध कसरी प्रमाणित हुन्छ, घटना कसरी पुष्टि हुँदैन त भन्नुहुन्छ भने जुन घरमा घटना घट्यो भनिएको छ नि, त्यो घरको घरमुलीले के भन्छ आएर भन्दा दुईवटा कोठा दिएको थियो सुत्नु, दुईवटामा छुट्टा छुट्टै सुत्या हुन् भन्छ। यदि छुट्टा छुट्टै नसुत्या हुन् भने एउटी नाबालिकालाई लगेर सुताउने अधिकार उसलाई हुँदैन थियो, फेरि ऊ पनि उसमा पर्थ्यो होला नि त मतियारमा। होटलवाला के भन्छ, अर्को होटलमा भएको छ नवलपुरतर्फ, यिनीहरू त कोठा नम्बर 101 र 102 लिएर बसेका थिए। त साँच्चै यहाँ त कुरा के हो भने सहमतिमा सहवास भयो, तर यो चाहिँ टेक्निकल्ली तपाईँको 16 वर्षभन्दा मुनि भएकोले रेप हो भन्ने मुद्दा उठान गरिया हो नि त। अनि त्यसो हो भने त सहमतिमा यिनीहरू बसेका हुन् भने त कोसँग त्यहाँ त कोही पलका परिवारका मान्छे पनि थिएनन्, ती नाबालिकाका परिवारका मान्छे कोठा नम्बर 1 र कोठा नम्बर 101 र 102 किन बुक गर्नु पर्थ्यो?
एउटै कोठा काफी हुन्थ्यो।
ती के भन्छन् त्यहाँका वेटर प्लस होटलवाला मालिक के भन्छन् अदालतमा आएर, यिनीहरू छुट्टा छुट्टै कोठामा गएका हुन्, छुट्टा छुट्टै कोठामा हामीहरूले पानी लग्यौँ र छुट्टा छुट्टै कोठामा बसेका हुन् भन्छन्। अझै के भन्छन् थाहा छ यहाँ त, डराइन् भनेर मेरी छोरी सुत्न गएकी भन्छ। अनि मिसिल एकातर्फ ती नाबालिकाले अदालतमा आएर म भर्जिन्छु भन्ने कुरा यत्र तत्र पुष्टि हुन्छ। हाइमन रेप्चरको सबभन्दा मूल कारण के हुन्छ भने एक्सर्साइज भन्ने छ। यी एक्सर्साइज र डान्स, स्विमिङले त हाइमन कुनै पनि चाहिँ रेप्चर हुन्छ भन्छ, ऊ डान्स गर्नेछन्।
डान्स त उनको क्षेत्र नै भयो।
भनेपछि यो मिसिल त उधाङ्गो रूपमा कहीँबाट वारदात पनि पुष्टि हुँदैन। अनि वारदातै पुष्टि नभएपछि अपराध हुँदैन, अनि अपराधै नभएपछि कसुर हुँदैन, अनि कसुरै नभएपछि जसले कसुर भयो, जसले मेरा शरीर विरुद्ध अपराध भयो भनेको छ त्यो व्यक्ति नि आएर होइन भन्छ, उसको बाउ होइन भन्छ। जसले हामी झोला बोकेर दाङ पठाउँछौँ भन्थे तिनीहरूले पनि आएर हामीहरूले त्यो अडियो बोलेको हो, यो अलि बढी भएकाले पठाउन खोजेको, साँच्चै करणी भएको त हामीलाई थाहै छैन भन्छ भने अब यो मुद्दामा फैसला के हुन्छ चाहिँ मैले भन्ने होइन, तपाईँहरूले बरु भन्न सक्नुहोला। गर्नु चाहिँ के पर्छ म भन्न सक्छु के हो भने आजसम्म स्थापित नजिर र हाम्रो कार्यविधि कानुन र आजसम्म सर्वोच्च अदालतले गरेका यस्ता किसिमका मुद्दामा चाहिँ हरेक व्यक्तिलाई सफाइ दिएको छ। त्यसैले यो मुद्दामा पनि पलले सफाइ पाउनुपर्छ भन्ने मेरो तपाईँहरूको मिडिया मार्फत आम नागरिकलाई मैले बुझाएको हो। फेरि यो अनुरोध होइन, मैले अदालतलाई भने होइन।
यसो कारणले गर्दाखेरि यो मुद्दामा चाहिँ उच्च अदालतको आदेश बेरित छ भन्ने म निष्कर्षमा पुगेको
महराको पनि एउटा नजिर छ। एउटा कुरा चाहिँ मलाई के लागेको मणि सर भने, जस्तो तपाईँको सोझो मान्छे अब जालजेल कपटमा पऱ्यो भने यस्ता केसहरू त जिल्ला अदालत हुँदै हाइकोर्ट, हाइकोर्ट हुँदै सर्वोच्चमा गएर वर्षौँसम्म लड्किने, कैयौँ वर्षसम्म पनि मान्छेले इन्साफ नपाउने, ढिलो न्याय प्राप्त हुनु भनेको न्याय प्राप्त नगर्नु सरह हो भनिँदो रहेछ नि होइन, प्राकृतिक कानुनको सिद्धान्तमा।
हो। होइन, कानुनको मान्य सिद्धान्तै के हो भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु भन्ने हो।
भन्ने बित्तिकै यहाँ फास्ट ट्र्याकबाट भनौँ अथवा सन्तुलित तरिकाबाट अब हामीले अन्तिममा एउटा निष्कर्ष निकालौँ, जसले जे भने पनि या नाबालिका भनिने पीडितको यदि बयान त्यस्तो आएको थिएन, सत्य बयान हुँदैन थियो भने विभिन्न कुराहरू उठ्थे होलान्, तर जब एभिडेन्सले पनि करणी नभएको पुष्टि गर्छ र थपमा सबैभन्दा ठुलो जीवित प्रमाण भनेकै नाबालिका गायिका
अझै नि पुण्यजी, मैले आज बिचमा पुण्य सरलाई काटेँ। यो मुद्दामा ती नाबालिका भन्नेले, तिनका बाउ हुँ भन्नेले र ती दुर्गेश भन्ने तिन चारजना व्यक्तिले आएर होइन यहाँ रेपै भएको हो, रेप गरे हो भने पनि यो मुद्दामा रेपको वारदात चाहिँ स्थापित हुँदैन थियो के। अब भनिसकेपछि त्यसो हुँदाखेरि पनि यो मुद्दा मैले डे वानदेखि भनेको के हो भने यस्ता किसिमका मुद्दामा भनिदिएर हुँदैन है, शरीर विरुद्धको अपराध चाहिँ शरीर बोल्नुपर्छ, त्यो विज्ञानले प्रमाणित गर्ने हो के रेप भने।
सिद्धि भयो। अब यहाँ त नाबालिका र उनको फ्यामिली, उनको साथीले नै रेप भएको छैन भनिसके, अब बाँकी ल्याङल्याङ किन गर्ने?
भनिदिएपछि अब हो
फैसला सम्मानित अदालतले सुनाइदिने, बाइज्जत रिहा गर्ने।
त्यसो भए हामीले छिट्टै नै 1-1.5 महिनाभित्र पल शाहलाई रिहाई भएको देख्न पाउँछौँ, भेट्न पाउँछौँ।
अदालतले त्यो समयसम्ममा फैसला गर्छ। अब रिहा चाहिँ छोड्यो भने देख्न पाउनुहुन्छ।
ल, यही आशा गरौँ, भरोसा गरौँ।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ केही चाहन्न।
अन्त्यमा अब यो आज आन्दोलन भएको भन्दा पनि अदालतलाई अहिले सत्य र सही फैसला नसुनाउनको लागि आइएनजिओ, एनजिओ र विभिन्न धन्दा सेठहरू कर्पोरेट मिडियाले घेराबन्दी गरेका छन्। त्यो घेरा तोडाउनको निम्ति जनता अब आए है सडकमा, आवाज गुन्जियो है, तपाईँहरूलाई सहजीकरण गर्नको निम्ति मात्रै हामीले आवाज बुलन्द गऱ्यौँ भनेर सन्देश दिएको हो।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.